अब यो सरकार पनि यस्तै हरकत गर्यो भने मिडिया मात्रै, मिडिया कर्मीमाथि अथवा मिडिया विधेयक ल्याएर मिडियाको मुख थुन्ने हैन, आम जनताको तपाईले भनेको जस्तो एउटा फेसबुकमा चाहिँ एउटा चाहिँ युट्युबमा चाहिँ एउटा लाइक सेयर कमेन्ट गर्दाखेरि पनि मान्छेलाई साइबर क्राइम जस्तो अपराध, त्यो त एउटा मिडिया कर्म सूचनाको हक हो नि। त्यहाँ कुनै व्यक्तिगत लालछना लागेको छ नि, त्यो व्यक्तिलाई जसलाई असर परेको छ त्यो व्यक्ति चाहिँ जाला नि त मलाई असर पर्यो भनेर साइबर क्राइममै लगेर कर्याप ज्याप पारेर लगेर घोक्रे ठ्याक लाग्नु पर् अवस्था त होइन, होइन।
होइन
यही सरकारका मन्त्रीहरू होइन, नेपालको आइजिबीको चाहिँ आइजिबी जस्तो भएको व्यक्तिको जिब्रो थुत्नुपर्छ भनेर मन्त्रीले बोल्छ, त्यो मन्त्रीलाई लगेर कारबाही हुँदैन, त्यो मन्त्रीलाई चाहिँ बर्खास्त गरिँदैन।
हजुर।
जनताले चाहिँ त्यसलाई चाहिँ कारबाही गर भन्दाखेरि यो सरकारले चुँ पनि बोल्दैन, संरक्षण गरेर राख्छ।
हजुर।
त्यही सरकार हो, यही सरकार हो, यिनका नेता र कार्यकर्ताहरू आज सहकारी ठगी गरेर, सहकारी सञ्चालन गरेर, अनि एनजिओहरू सञ्चालन गरेर यो सरकार चाहिँ आफू र आफ्नो नेता र कार्यकर्ता मार्फत चाहिँ आम जनतालाई ठगिरहेछ, लुटिरहेछ हैन। यो कुरामा सेन्सर गर्दैन, यो कुरामा ध्यान पुर्याउँदैन। तर के भने मान्छेको एउटा बोल्न पाउने अधिकार, बोल्न मात्रै पाउने, नेपालमा रोजगारी छैन, अवसर छैन, नेपालमा बस्न लायकको यिनीहरूले बनाएनन्।
हजुर।
3 करोड नेपाली जनतामा 1 करोड युवाहरू त हैन दुबई कतारदेखि हैन युरोप अमेरिकासम्म चाहिँ विदेशमा पलायन भइसके।
हजुर। बेचे।
अब 2 करोड बाँकी छन्, त्यसमा पनि अधिकांश बच्चा बच्ची बुढाबुढी युवाहरू खोइ यो सरकारले युवाहरू बेचिसक्यो त
उद्देश्य चाहिँ अनलाइन मिडिया जो सरकारको नियन्त्रणभन्दा बाहिर छ, सरकारका कुराहरू टेर्दैन, तिनीहरूलाई चाहिँ सरसर्ती हेर्ने हो भने सरकारले तिनीहरूको मुखलाई चाहिँ बन्द गर्न खोजेको, तर्साउन खोजेको जस्तो देखियो होइन। ती सञ्चार गृहहरू तहस नहोस्, बन्द होस् भन्ने ढङ्गबाट सरकार लागे जस्तो देखिएको हो अहिले।
हैन। विगतका सरकारले पनि त्यो टिकटकदेखि पनि तर्सेर, त्यो एउटा मनोरञ्जनको साधन थियो हैन, जनताहरू बेरोजगार छन्, जनताहरूको चाहिँ के अरे नेपालमा चाहिँ अब केही पनि काम छैन, तैपनि एउटा टिकटक अथवा चाहिँ मनोरञ्जन पनि त एउटा चाहिँ माध्यम हो नि त हैन।
हजुर। माध्यम हो। हजुर।
अनि मान्छेले चाहिँ एउटा क्रिएटिभिटी, टिकटक भनेर फेरि मान्छेले नेगेटिभ मात्रै नहेरौँ न, टिकटकमा मान्छेहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रफुष्टन गर्ने, टिकटक बनाउने, मान्छे चाहिँ फ्रेस भएर बस्ने, एकदम मिहिनेत गर्ने एउटा सृजनशील कामहरू गर्छ नि हैन।
हजुर।
त्यसो भने त फिल्म पनि बनाउनु भएन हैन, विभिन्न चाहिँ मनोरञ्जनको साधनहरू पनि, गीत पनि गाउनु भएन, नाच्नु पनि भएन हैन, रमाइलो पनि गर्नु भएन।
हजुर। हजुर।
त्यो त होइन नि। आर्मी ब्यारेकभित्र थुनेर हैन आर्मीलाई चाहिँ ब्यारेकभित्र राखे जस्तो चाहिँ जनतालाई पनि अब चाहिँ कुनै पनि सुविधा कुनै पनि बाहिर चाहिँ आउनै नदिएर चाहिँ यो सरकारले बन्दी बनाउन खोजेको। त्यस कारणले गर्दाखेरि हिजो टिकटकदेखि तर्सेर टिकटकमा बन्देज लगाएका थिए, पछि फेरि चाहिँ हैन अब बिस्तारै अब विभिन्न अब प्रविधिहरू छ अहिले विश्वव्यापी।
हजुर।
यो सोसल मिडिया भनेको एउटा चाहिँ सामाजिक आयामसँग जोडिएको विषय, सामाजिक जीवनसँग हैन दैनिकीसँग जोडिएको विषय, एउटा मनोरञ्जनको माध्यम, सूचनाको माध्यम। यसलाई प्रतिबन्ध लगाउन खोज्नु भनेको प्रजातन्त्रको घाँटी निमट्नु हो। बालुवाटारको चाहिँ ललिता निवास जिम्मा लाउने यो सरकारले, बेच्ने सरकारले नेपाली जनतालाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेच्ने यही मन्त्री, यही सरकारले, यही नेताहरूले भोलि गएर टुँडी खेल नबेच्लान् भन्ने छ, सिंहदरबार नबेच्लान् भन्ने छ, हाम्रो चाहिँ के अरे चाहिँ वन जङ्गल नदी नाला नबेच्लान् भन्ने छ। त्यसकारण यो राज्य, यो सरकार हैन नेपालको व्रत यो चाहिँ विधि र कानुनको शासन पालना गरिरहेको छैन, लुटतन्त्र मचाइरहेछ, भ्रष्टाचारमा लिप्त छ।
हजुर।
यो कुरा बाहिर आउला भनेर मिडियादेखि डलाएर मिडियालाई को मुख बन्द गर्न खोज्दैछ, सेन्सर लगाउन खोज्दैछ।
होइन, यसले साधारण अनलाइन मिडियाकर्मी सञ्चालकहरूलाई मात्र यसले असर गर्ला कि आम पब्लिकलाई पनि? यहाँ त यतिसम्म भन्यो कि कसैले सरकारको विरुद्धमा गरेका पोस्टहरूमा लाइक गरे पनि, त्यसलाई सेयर गरे पनि, रियाक्ट गरे पनि उनीहरू पनि कानुनको दायरामा आउने, उनीहरूलाई 2-5 लाख रुपियाँ चाहिँ जरिवाना लाग्ने, केही वर्ष कैद हुने भन्ने कुरासम्म आयो। यो हुँदै गर्दा त अनलाइन मिडियाकर्मीहरूलाई मात्र होइन, आम सोसल मिडिया युजरहरू, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई पनि त यसले त घाटा हुने भयो।
हरेक नेपाल यही सरकारका मन्त्रीहरू हैन नेपालको आइजिबीको चाहिँ आइजिबी जस्तो भएको व्यक्तिको जिब्रो थुत्नुपर्छ भनेर मन्त्रीले बोल्छ, त्यो मन्त्रीलाई लगेर कारबाही हुँदैन, त्यो मन्त्रीलाई चाहिँ बर्खास्त गरिँदैन।
हजुर।
जनताले चाहिँ त्यसलाई चाहिँ कारबाही गर भन्दाखेरि यो सरकारले चुँ पनि बोल्दैन, संरक्षण गरेर राख्छ।
हजुर।
त्यही सरकार हो, यही सरकार हो, यिनका नेता र कार्यकर्ताहरू आज सहकारी ठगी गरेर, सहकारी सञ्चालन गरेर, अनि एनजिओहरू सञ्चालन गरेर यो सरकार चाहिँ आफू र आफ्नो नेता र कार्यकर्ता मार्फत चाहिँ आम जनतालाई ठगिरहेछ, लुटिरहेछ हैन। यो कुरामा सेन्सर गर्दैन, यो कुरामा ध्यान पुर्याउँदैन।
तर के भने मान्छेको एउटा बोल्न पाउने अधिकार, बोल्न मात्रै पाउने, नेपालमा रोजगारी छैन, अवसर छैन, नेपालमा बस्न लायकको यिनीहरूले बनाएनन्।
हजुर।
3 करोड नेपाली जनतामा 1 करोड युवाहरू त होइन दुबई कतारदेखि होइन युरोप अमेरिकासम्म चाहिँ विदेशमा पलायन भइसके।
हजुर। बेचे।
अब 2 करोड बाँकी छन्, त्यसमा पनि अधिकांश बच्चा बच्ची बुढाबुढी युवाहरू खोइ यो सरकारले युवाहरू बेचिसक्यो त।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी पछिल्लो समय संसदमा पेश हुन लागेको मिडिया विधेयक, सामाजिक सञ्जाल नियमन ऐन तथा रवि लामिछानेको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति आनन्द पराजुली सर हुनुहुन्छ, अधिवक्ता आनन्द पराजुली सर हामीसँग हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। आनन्द सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो पछिल्लो समय मिडिया विधेयक ऐनको बेसँग चर्चा गरिराखिएको छ। तपाईँ कानुन व्यवसायी विद्वान अधिवक्ता हुनुहुन्छ, कसरी हेर्नु भएको छ सर यो पछिल्लो समय जो जसरी यो मिडिया विधेयक ऐन अथवा जे भनौँ सामाजिक सञ्जाल नियमन ऐन जे भनौँ, यसलाई बडो जनताले के हो कसो हो, भोलि लेखेकै भरमा बोलेकै भरमा जेल जाने हो कि भन्ने ढङ्गबाट हेरिराखेका छन्। के हुन्छ सर अहिले तपाईँले कसरी बुझिराख्नु भएको छ यो विधेयकलाई?
यही सरकार हो अस्ति मात्रै संसदलाई पनि छलेर विभिन्न विधेयकहरू ल्यायो, भूमि सम्बन्धित विधेयक ल्यायो भूमाफियाहरूको हितको लागि होइन, त्यस्तै विभिन्न नयाँ विधेयकहरू ल्यायो, यो सहकारीसँग सम्बन्धित विधेयक भनेदेखि अब फेरि मिडिया विधेयक ल्याएर आम सञ्चार जगतलाई जो चाहिँ स्वतन्त्र एउटा मिडियाहरू भन्छन् होइन, राइट टु फ्रिडम भन्छ, एउटा स्वतन्त्रताको हक, एउटा सूचनाको हक, मानिसहरूको बोल्न पाउने हक, संवैधानिक हक, यो राज्यमा डेमोक्रेसी के को लागि?
सहकारीसँग सम्बन्धित विधेयकहरू ल्याए। हजुर। अभिव्यक्ति स्वतन्त्रताको हक।
डेमोक्रेसीमा बोल्न नपाउने, डेमोक्रेसीमा सूचनाको हक प्रदान नगर्ने, सूचना लुकाउने, सूचना बाहिर ल्याउन नपाउने, जनतालाई चाहिँ आम देशमा के
अहिले त यो जुन सूचना आएको छ, कसैले पोस्ट गर्यो भने अथवा सरकार अथवा राज्य विरुद्ध पोस्ट गर्यो भने र त्यो सेयर गर्यो भने, यहाँसम्म कि लाइक गर्यो भने, रियाक्ट गर्यो भने पनि त्यो चाहिँ जे भोलि जेल जानुपर्ने अवस्था आउने भयो, जरिवाना लाग्ने अवस्था भयो।
तपाईँ हामीले के बुझ्नु पर्यो भने आम नेपाली जनताले बुझेको कुरो के भने यो सरकार आफू चाहिँ ठिक ठाउँमा छैन, ठिक काम गर्न सकेको छैन होइन, कानुनको शासन, विधिको शासन होइन लागू गर्न सकेको छैन, सरकार आफै भ्रष्टाचारमा लिप्त छ, भ्रष्ट तस्कर र माफियाहरूको संरक्षण गरेर यो सरकार अहिले सञ्चालन भइरहेको छ र यो सरकार चाहिँ मिडियादेखि त्रसित र ग्रसित छ भनेर बुझ्नु पर्यो।
हजुर। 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 भनेपछि यो मिडियादेखि जनताको बोल्ने स्वतन्त्रता, सुन्ने बुझ्ने स्वतन्त्रतालाई वञ्चित गर्न खोजेको हो सरकारले, जान जान।
मिडियादेखि डराएको हो नि त, मिडियादेखि डराएर हो। मिडिया सुन्नु, सरकारले ठान्दैछ मिडियाको मुख बन्द गर्यो भने, जनतालाई सूचनाको हकबाट वञ्चित गरियो भने, जनताको बोल्न पाउने हकको मुख बन्द गरियो भने हामी सुरक्षित हुन्छौँ भन्ने भ्रममा यो सरकार छ।
हजुर। हजुर। हजुर।
तर प्रजातन्त्रमा पहिलो भनेकै मिडिया भनेको आम सञ्चार भने सञ्चारको हक भनेको त बेलगाम। गलत काम गर्यो सञ्चार मिडियाहरूले कुनै पनि त्यस्तो केही काम गर्यो भने मिडिया काउन्सिल छ, एउटा आचार संहिता छ।
हजुर।
तपाईँ हामीले पनि त, तपाईँहरू मिडियाकर्मी आफै मिडियाकर्मी हुनुहुन्छ, यो कुरोमा त तपाईँहरूले पहिलो आवाज उठाउनु पर्यो क्या।
प्रेस काउन्सिल छ। हजुर।
हामीले बोल्ने कुरा कानुनमा के छ, यो हेर्नु, यसको विधिशास्त्र के हो, सञ्चारको हक के हो, सूचनाको हक के हो, मिडियाको हक के हो भने मिडियाहरूलाई सञ्चारलाई होइन स्वतन्त्र एउटा चाहिँ सञ्चार निर्बाध रूपले पञ्चायतकालमा त निरङ्कुश शासन हुँदाखेरि आर्मी शासन भएको देशहरूमा सञ्चारकर्मीहरूलाई निर्बाध प्रवेश दिइन्छ होइन।
दिइन्छ।
अनि उनीहरूले चाहिँ
युद्धग्रस्त क्षेत्रहरूमा मिडियालाई बडो प्राथमिकताका साथ प्रवेश दिइन्छ, सुरक्षा दिइन्छ।
हो त्यहाँको द्वन्द्वग्रस्त विद्रोही पक्षले पनि सञ्चारकर्मीहरूको सम्मान गर्छ, सूचना प्रदान गर्ने हकको चाहिँ सम्मान गर्छ भनेदेखि सरकार पक्षले त झन् त्यसमाथि पनि नेपाल जस्तो प्रजातान्त्रिक देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भनौँ न, प्रजातान्त्रिक प्रणाली भएको देश भन्छ भने अर्कोतिर निरङ्कुश शासकको शैलीमा आर्मी शासन नेपालमा चाहिँ एकताका पञ्चायतकालमा त यस्तो किसिमको सेन्सर थिएन, सञ्चारकर्महरू चलिरहेको थियो, मिडियाहरू खुल्ला थिए, आफ्नो दिन्थे।
हजुर। हजुर। हजुर।
तर एकताका चाहिँ राजा ज्ञानेन्द्रले होइन प्रत्यक्ष शासन हातमा लिएको बेला आर्मीहरू गएर सञ्चार गृहहरूमा चाहिँ सेन्सर लगाउँथे क्या।
64 65तिर।
अब त्यही कुरा चाहिँ केपी ओलीले गर्न खाएर, केपी ओलि चाहिँ ज्ञानेन्द्रभन्दा पनि निरङ्कुश अथवा आर्मीभन्दा पनि निरङ्कुश शासन चलाउन खोज्दैछन् यो देशमा। हुन त कम्युनिस्टहरू भनेको निरङ्कुशताको पक्ष पोषक हुन्, कम्युनिस्ट शासन भनेको त प्रजातान्त्रिक शासन व्यवस्था होइन नि, उनीहरूले कम्युनिस्ट हुँ भन्छन् भने
हजुर। भनेपछि यसरी बुझ्दा भयो केपी शर्मा ओली आफैलाई प्रजातान्त्रिक हुँ भन्दै गर्दा लोकतन्त्रको निम्ति प्रजातन्त्रको निम्ति हामी लड्यौँ, बलिदानी दियौँ भनिरहँदाखेरि उनी प्रजातन्त्रमा पनि ज्ञानेन्द्र शाहले जस्तै तानाशाही सत्ता चलाउन खोज्दैछन् अहिले। यो मुद्दा भयो होइन?
ज्ञानेन्द्र शाहले जस्तो नभन्नु न, ज्ञानेन्द्र शाहले भन्दा पनि निरङ्कुश हुन खोज्दैछन्।
अझ चर्को भयो।
अनि कहाँ नेपालमा चाहिँ अहिले चाहिँ तपाईँ हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर भ्रममा नपरौँ न। नेपालमा त अहिले त लुटतन्त्र छ नि, लुटतन्त्र छ नेपालमा।
हजुर। अँ
नेपाली राजनीतिमा अहिलेका विशेष गरी अहिलेको गठबन्धन सरकार, विशेष गरी काङ्ग्रेस एमालेको सरकार, अहिले राति 12 बजे गठन भएको वर्तमान सरकार जुन दुनियाँमा कहीँ पनि छैन, सबैभन्दा ठुलो party, first largest party Nepali Congress र सेकेन्ड लार्जेस्ट पार्टी एमाले मिलेर सरकार बनेको छ।
अँ हजुर। अँ हजुर। उम्, उम्,
अब के इन्डियामा चाहिँ भाजपा र काङ्ग्रेस आई मिलेर चाहिँ निरङ्कुश शासन चलाउने त्यो करिब परिकल्पना गर्न सकिन्छ?
उम्,
हुँदैन नि। अमेरिकामा चाहिँ रिपब्लिक र डेमोक्रेटिक चाहिँ अहिले होइन
उम्, हजुर। होइन, दुई तिहाईको दम्ब देखाएर दुई हजुर।
एक ठाउँमा आउँछन्, बेलायतमा त्यो हुन्छ? हुँदैन नि। नेपालमा मात्रै यस्तो देश हो जहाँ चाहिँ प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको खिल्ली उडाएका छन् र काङ्ग्रेस र एमाले मिलेर अब यो दुईटा पार्टीको गठजोडमा निरङ्कुश तन्त्र चलाएरै भए पनि, जनताको अधिकारलाई दबाएरै भए पनि, प्रेस स्वतन्त्रतालाई चाहिँ दबाएर मुख बन्द गरेर भए पनि निरङ्कुश लुटतन्त्र, प्रजातन्त्र नाम नदिउँ है, गणतन्त्र प्रजातन्त्रमा यस्तो हुँदैन।
उम्, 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 हजुर। उम्, हजुर।
प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा मिडियाकर्मीहरूलाई मिडिया विधेयक ल्याएर चाहिँ होइन तपाईँले भने जस्तो लाइक गर्न नपाउने, सेयर गर्न नपाउने, स्वतन्त्र मिडिया कर्म फ्रिलेन्सरको रूपमा पनि त मिडियाहरूले होइन आफ्नो कुराहरू राख्नुपर्छ।
उम्, उम्,
मिडिया मात्रै किन, आम जनताले आफ्नो कुरा बोल्नै नपाउने, जनताको मुख बन्द गर्ने
अँ। होइन, सरस्वती बुझ्दै गर्दा यो विधेयकको उद्देश्य चाहिँ अनलाइन मिडिया जो सरकारको नियन्त्रणभन्दा बाहिर छ, सरकारका कुराहरू टेर्दैन, तिनीहरूलाई चाहिँ सरसर्ती हेर्ने हो भने सरकारले तिनीहरूको मुखलाई चाहिँ बन्द गर्न खोजेको, तर्साउन खोजेको जस्तो देखियो होइन। ती सञ्चार गृहहरू तहस नहोस्, बन्द होस् भन्ने ढङ्गबाट सरकार लागे जस्तो देखिएको हो अहिले।
होइन। विगतका सरकारले पनि त्यो टिकटकदेखि पनि तर्सेर, त्यो एउटा मनोरञ्जनको साधन थियो होइन, जनताहरू बेरोजगार छन्, जनताहरूको चाहिँ के अरे नेपालमा चाहिँ अब केही पनि काम छैन, तैपनि एउटा टिकटक अथवा चाहिँ मनोरञ्जन पनि त एउटा चाहिँ माध्यम हो नि त होइन।
अँ हजुर। माध्यम हो। हजुर।
अनि मान्छेले चाहिँ एउटा क्रिएटिभिटी, टिकटक भनेर फेरि मान्छेले नेगेटिभ मात्रै नहेरौँ न, टिकटकमा मान्छेहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रफुष्टन गर्ने, टिकटक बनाउने, मान्छे चाहिँ फ्रेस भएर बस्ने, एकदम मिहिनेत गर्ने, एउटा सृजनशील कामहरू गर्छ नि होइन।
अँ हजुर।
त्यसो भने त फिल्म पनि बनाउनु भएन होइन, विभिन्न चाहिँ मनोरञ्जनको साधनहरू पनि, गीत पनि गाउनु भएन, नाच्नु पनि भएन होइन, रमाइलो पनि गर्नु भएन।
हजुर। हजुर।
त्यो त होइन नि। आर्मी ब्यारेकभित्र थुनेर होइन, आर्मीलाई चाहिँ ब्यारेकभित्र राखे जस्तो चाहिँ जनतालाई पनि अब चाहिँ कुनै पनि सुविधा, कुनै पनि बाहिर चाहिँ आउनै नदिएर चाहिँ यो सरकारले बन्दी बनाउन खोजेको।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि हिजो टिकटकदेखि तर्सेर टिकटकमा बन्देज लगाएका थिए, पछि फेरि चाहिँ होइन अब बिस्तारै अब विभिन्न अब प्रविधिहरू छ अहिले विश्वव्यापी।
हजुर।
यो सोसल मिडिया भनेको एउटा चाहिँ सामाजिक आयामसँग जोडिएको विषय, सामाजिक जीवनसँग होइन, दैनिकीसँग जोडिएको विषय, एउटा मनोरञ्जनको माध्यम, सूचनाको माध्यम।
उम्, उम्,
यसलाई प्रतिबन्ध लगाउन खोज्नु भनेको प्रजातन्त्रको घाँटी निमट्नु हो। नेपालमा प्रजातन्त्र छैन है, नेपालमा लोकतन्त्र छैन है, नेपालमा बोल्न पाइँदैन, नेपालमा निर्वाध सञ्चारकर्म गर्न पाइँदैन, सूचनाको हक छैन।
उम्, उम्। होइन, दुई तिहाईले ठुला कामहरू।
सरकारलाई सोधेर
हजुर।
मिडियासँग यो सरकार तर्सियो के, डरायो क्या, विशेष गरी सोसल मिडिया, तपाईँहरू जस्तो युट्युबहरूसँग चाहिँ सरकार।
उम्, उम्।
अब पहिला के हुन्थ्यो, 10-8वटा चाहिँ एउटा चाहिँ बिग मिडिया चाहिँ हुन्थे, जसले होइन कर्पोरेट मिडिया, जसले मिसन मिडिया गर्थ्यो, जसले सरकारबाट विज्ञापन लिन्थ्यो होइन, व्यापारीबाट विज्ञापन लिन्थ्यो, एक छत्र चाहिँ होइन 12 भाइको कुरै आछ त होइन, 12 भाइ होलान् अथवा चाहिँ 10 भाइ होलान्, 14 भाइ होलान्, तिनीहरूको एक छत्र राज हो, उनीहरूको हाली मुहाली थियो।
कर्पोरेट मिडियाहरू हुन्थे। हजुर। उम्, हजुर। उम्, हजुर।
यो देशको त सरकारै पनि मिडियाले चलाएको भनेर आयो होइन।
उम्, हजुर, हजुर।
त्यस कारणले गर्दाखेरि आज चाहिँ सञ्चार डेमोक्रेसी जब प्रजातन्त्र आयो, बिस्तारै मिडियाहरू खुल्ला भए, सञ्चारकर्महरू खुल्ला भए, सोसल मिडियाहरू ओपन भयो र यसले चाहिँ मान्छेको सूचनाको हक जे भयो दुधको दुध पानीको पानी, अहिलेको ताजा, अहिले घटना घट्दा घट्दै मान्छेले बोल्दा बोल्दै होइन, बोल्दा बोल्दै मान्छे हिँड्दा हिँड्दै घटना हुँदा हुँदै ठाउँको ठाउँ मिडिया कर्मीहरूले त्यसलाई चाहिँ जस्ताको तस्तै सूचना प्रवाह गरिदिने भए।
उम्, प्रत्यक्ष रूपमा जोडिने भए संचार चाहिँ होइन?
यसले गर्दाखेरि सरकारले गरेका भ्रष्टाचार, सरकारले गरेका तस्करी, माफिया तन्त्र होइन, सरकारले चाहिँ मचाएका लुट धन्दा होइन, सरकारले बेचेका, चाहे त्यो ललिता निवास बेचेको कुरा होस्, कसले ल्यायो?
हजुर,
युट्युब मिडियाहरूमा आएको त हो। बिग मिडिया, यो मिसन मिडिया, यो कर्पोरेट मिडिया कर्मीले त ल्याउँदैन, सूचना लुकाउँछन् होइन।
अनलाइनहरूले नै ल्याए।
बाल मन्दिर बेचेर खाएको कुरा, चन्द्र ढकाललाई चन्द्रगिरी डाँडो दिएको कुरा होइन, चन्द्रगिरी डाँडो त नेपाल सरकारको सार्वजनिक सम्पत्ति रहेछ, एउटा व्यक्तिलाई एउटा व्यापारीलाई मस्ती गर्न दिएको रहेछ नि। अहिले पाथीभराको होइन मन्दिरसहित जिम्मा लगाउँदैछ सांस्कृतिक धरोहर होइन।
कुमलुङै जिम्मा लाउने भयो। यहाँ हेर्नुहोस् त, डाँडा पाखा सिध्याइदिने भयो, धन्न यहाँ त आन्दोलन हुन थाल्यो।
ए बाबा, तपाईँलाई बालुवाटारको चाहिँ ललिता निवास जिम्मा लाउने यो सरकारले, बेच्ने सरकारले नेपाली जनतालाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेच्ने यही मन्त्री, यही सरकारले, यही नेताहरूले भोलि गएर टुँडी खेल नबेच्लान् भन्ने छ, सिंहदरबार नबेच्लान् भन्ने छ, हाम्रो चाहिँ के अरे चाहिँ वन जङ्गल नदी नाला नबेच्लान् भन्ने छ। त्यसकारण यो राज्य, यो सरकार होइन, नेपालको व्रत यो चाहिँ विधि र कानुनको शासन पालना गरिरहेको छैन, लुटतन्त्र मचाइरहेछ, भ्रष्टाचारमा लिप्त छ।
हजुर।
यो कुरा बाहिर आउला भनेर मिडियादेखि डलाएर मिडियालाई को मुख बन्द गर्न खोज्दैछ, सेन्सर लगाउन खोज्दैछ।
होइन, यसले साधारण अनलाइन मिडियाकर्मी सञ्चालकहरूलाई मात्र यसले असर गर्ला कि आम पब्लिकलाई पनि? यहाँ त यतिसम्म भन्यो कि कसैले सरकारको विरुद्धमा गरेका पोस्टहरूमा लाइक गरे पनि, त्यसलाई सेयर गरे पनि, रियाक्ट गरे पनि उनीहरू पनि कानुनको दायरामा आउने, उनीहरूलाई 2-5 लाख रुपियाँ चाहिँ जरिवाना लाग्ने, केही वर्ष कैद हुने भन्ने कुरासम्म आयो। यो हुँदै गर्दा त अनलाइन मिडियाकर्मीहरूलाई मात्र होइन, आम सोसल मिडिया युजरहरू, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई पनि त यसले त घाटा हुने भयो।
हरेक नेपाली नागरिकको बोल्ने, सुन्ने, मनोरञ्जन लिने, सामाजिक सञ्जाल चलाउने, दैनिक मनोरञ्जनको साधन, सूचनाको साधन, सूचनाको हक होइन, व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्न।
हजुर।
तर यो सरकार के भ्रममा नपरे हुन्छ भने तपाईँहरू पनि, हामी मिडियाकर्मी पनि यसबाट विचलित किन हुनु पर्दैन भने जब जब यो विश्व राजनीति इतिहासमा मात्रै होइन, नेपालको राजनीति इतिहासमा पनि जब जब चाहिँ शासकहरू निरङ्कुश बन्न यस्तै हरकत गर्न थाल्छन् होइन, यस्तै प्रतिबन्धहरू लगाउँछन्, जनताको हक अधिकार र एउटा चाहिँ मिडियाको हक अधिकारमाथि जब चाहिँ वञ्चित गर्न थाल्छन् र निरङ्कुशता लाद्न खोज्छन्, त्यतिखेर चाहिँ सत्ता ढलेका उदाहरणहरू, व्यवस्था ढलेका उदाहरण हाम्रो चाहिँ विश्व राजनीति र नेपालको राजनीतिमा इतिहास कायम छ भनेदेखि अब यो सरकार पनि यस्तै हरकत गर्यो भने मिडिया मात्रै, मिडियाकर्मीमाथि अथवा मिडिया विधेयक ल्याएर मिडियाको मुख थुन्ने होइन, आम जनताको तपाईँले भनेको जस्तो एउटा फेसबुकमा चाहिँ, एउटा चाहिँ युट्युबमा चाहिँ एउटा लाइक सेयर कमेन्ट गर्दाखेरि पनि मान्छेलाई साइबर क्राइम जस्तो अपराध, त्यो त एउटा मिडिया कर्म सूचनाको हक हो नि। त्यहाँ कुनै व्यक्तिगत लालछना लागेको छ नि, त्यो व्यक्तिलाई जसलाई असर परेको छ त्यो व्यक्ति चाहिँ जाला नि त मलाई असर पर्यो भनेर साइबर क्राइममै लगेर कर्याप ज्याप पारेर लगेर घोक्रे ठ्याक लाग्नु पर् अवस्था त होइन होइन।
होइन।
यही सरकारका मन्त्रीहरू होइन, नेपालको आइजिबीको चाहिँ आइजिबी जस्तो भएको व्यक्तिको जिब्रो थुत्नुपर्छ भनेर मन्त्रीले बोल्छ, त्यो मन्त्रीलाई लगेर कारबाही हुँदैन, त्यो मन्त्रीलाई चाहिँ बर्खास्त गरिँदैन, जनताले चाहिँ त्यसलाई चाहिँ कारबाही गर भन्दाखेरि यो सरकारले चुँ पनि बोल्दैन, संरक्षण गरेर राख्छ।
हजुर। हजुर।
त्यही सरकार हो, यही सरकार हो, यिनका नेता र कार्यकर्ताहरू आज सहकारी ठगी गरेर, सहकारी सञ्चालन गरेर, अनि एनजिओहरू सञ्चालन गरेर यो सरकार चाहिँ आफू र आफ्नो नेता र कार्यकर्ता मार्फत चाहिँ आम जनतालाई ठगिरहेछ, लुटिरहेछ होइन। यो कुरामा सेन्सर गर्दैन, यो कुरामा ध्यान पुर्याउँदैन। तर के भने मान्छेको एउटा बोल्न पाउने अधिकार, बोल्न मात्रै पाउने, नेपालमा रोजगारी छैन, अवसर छैन, नेपालमा बस्न लायकको यिनीहरूले बनाएनन्।
हजुर।
3 करोड नेपाली जनतामा 1 करोड युवाहरू त होइन दुबई कतारदेखि होइन युरोप अमेरिकासम्म चाहिँ विदेशमा पलायन भइसके।
हजुर। बेचे।
अब 2 करोड बाँकी छन्, त्यसमा पनि अधिकांश बच्चा बच्ची बुढाबुढी युवाहरू खोइ यो सरकारले युवाहरू बेचिसक्यो त। चाहे त्यो खाडीमा काम गर्नको नाममा होस्, चाहे विद्यार्थी चाहिँ विदेश जान, नेपालमा शिक्षा लिनको लागि, नेपालमा कलेज उच्च शिक्षा पढ्नलाई नेपालमा चाहिँ मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू बट्टाबट बन्द भएको छन्। अब त +2 भन्दा माथिका अधिकांश कलेजहरू अहिले सङ्कटमा छन्। युवाहरू चाहिँ नेपाली विद्यार्थी चाहिँ विदेश पढ्न जाने, महँगो फी तिरेर उतै पलायन हुने, उतै बस्ने।
हजुर।
अनि नेपालको चाहिँ कलेजहरू बन्द हुने, स्कुलहरू बन्द गर्नुपर्ने अवस्था।
हजुर, जस्तो कि अधिवक्ताज्यू, दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी पछिल्लो समय संसदमा पेश हुन लागेको मिडिया विधेयक, सामाजिक सञ्जाल नियमन ऐन तथा रवि लामिछानेको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति आनन्द पराजुली सर हुनुहुन्छ, अधिवक्ता आनन्द पराजुली सर हामीसँग हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। आनन्द सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो पछिल्लो समय मिडिया विधेयक ऐनको बेसँग चर्चा गरिराखिएको छ। तपाईँ कानुन व्यवसायी विद्वान अधिवक्ता हुनुहुन्छ, कसरी हेर्नु भएको छ सर यो पछिल्लो समय जो जसरी यो मिडिया विधेयक ऐन अथवा जे भनौँ सामाजिक सञ्जाल नियमन ऐन जे भनौँ, यसलाई बडो जनताले के हो कसो हो, भोलि लेखेकै भरमा बोलेकै भरमा जेल जाने हो कि भन्ने ढङ्गबाट हेरिराखेका छन्। के हुन्छ सर अहिले तपाईँले कसरी बुझिराख्नु भएको छ यो विधेयकलाई?
यही सरकार हो, अस्ति मात्रै संसदलाई पनि छलेर विभिन्न विधेयकहरू ल्यायो, भूमि सम्बन्धित विधेयक ल्यायो भूमाफियाहरूको हितको लागि, होइन, त्यस्तै विभिन्न नयाँ विधेयकहरू ल्यायो, यो सहकारीसँग सम्बन्धित विधेयक भनेदेखि अब फेरि मिडिया विधेयक ल्याएर आम सञ्चार जगतलाई जो चाहिँ स्वतन्त्र एउटा मिडियाहरू भन्छन् होइन, राइट टु फ्रिडम भन्छ, एउटा स्वतन्त्रताको हक, एउटा सूचनाको हक, मानिसहरूको बोल्न पाउने हक, संवैधानिक हक, यो राज्यमा डेमोक्रेसी के को लागि?
सहकारीसँग सम्बन्धित विधेयकहरू ल्याए। हजुर, अभिव्यक्ति स्वतन्त्रताको हक।
डेमोक्रेसीमा बोल्न नपाउने, डेमोक्रेसीमा सूचनाको हक प्रदान नगर्ने, सूचना लुकाउने, सूचना बाहिर ल्याउन नपाउने, जनतालाई चाहिँ आम देशमा के
अहिले त यो जुन सूचना आएको छ, कसैले पोस्ट गर्यो भने अथवा सरकार अथवा राज्य विरुद्ध पोस्ट गर्यो भने र त्यो सेयर गर्यो भने, यहाँसम्म कि लाइक गर्यो भने, रियाक्ट गर्यो भने पनि त्यो चाहिँ जे भोलि जेल जानुपर्ने अवस्था आउने भयो, जरिवाना लाग्ने अवस्था भयो।
तपाईँ हामीले के बुझ्नु पर्यो भने आम नेपाली जनताले बुझेको कुरो के भने यो सरकार आफू चाहिँ ठिक ठाउँमा छैन, ठिक काम गर्न सकेको छैन, होइन, कानुनको शासन, विधिको शासन होइन लागू गर्न सकेको छैन, सरकार आफै भ्रष्टाचारमा लिप्त छ, भ्रष्ट तस्कर र माफियाहरूको संरक्षण गरेर यो सरकार अहिले सञ्चालन भइरहेको छ र यो सरकार चाहिँ मिडियादेखि त्रसित र ग्रसित छ भनेर बुझ्नु पर्यो।
हजुर, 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 भनेपछि यो मिडियादेखि जनताको बोल्ने स्वतन्त्रता, सुन्ने बुझ्ने स्वतन्त्रतालाई वञ्चित गर्न खोजेको हो सरकारले, जान जान।
मिडियादेखि डराएको हो नि त, मिडियादेखि डराएर हो। मिडिया सुन्नु, सरकारले ठान्दैछ मिडियाको मुख बन्द गर्यो भने, जनतालाई सूचनाको हकबाट वञ्चित गरियो भने, जनताको बोल्न पाउने हकको मुख बन्द गरियो भने हामी सुरक्षित हुन्छौँ भन्ने भ्रममा यो सरकार छ।
हजुर, हजुर, हजुर,
तर प्रजातन्त्रमा पहिलो भनेकै मिडिया भनेको आम सञ्चार भनेको सञ्चारको हक भनेको त बेलगाम। गलत काम गर्यो सञ्चार मिडियाहरूले कुनै पनि त्यस्तो केही काम गर्यो भने मिडिया काउन्सिल छ, एउटा आचार संहिता छ।
हजुर, प्रेस काउन्सिल छ।
तपाईँ हामीले पनि त, तपाईँहरू मिडियाकर्मी आफै मिडियाकर्मी हुनुहुन्छ, यो कुरोमा त तपाईँहरूले पहिलो आवाज उठाउनु पर्यो क्या।
हजुर,
हामीले बोल्ने कुरा कानुनमा के छ, यो हेर्नु, यसको विधिशास्त्र के हो, सञ्चारको हक के हो, सूचनाको हक के हो, मिडियाको हक के हो भने मिडियाहरूलाई, सञ्चारलाई होइन स्वतन्त्र एउटा चाहिँ सञ्चार निर्बाध रूपले पञ्चायतकालमा त निरङ्कुश शासन हुँदाखेरि आर्मी शासन भएको देशहरूमा सञ्चारकर्मीहरूलाई निर्बाध प्रवेश दिइन्छ होइन।
दिइन्छ।
अनि उनीहरूले चाहिँ
युद्धग्रस्त क्षेत्रहरूमा मिडियालाई बडो प्राथमिकताका साथ प्रवेश दिइन्छ, सुरक्षा दिइन्छ।
हो त्यहाँको द्वन्द्वग्रस्त विद्रोही पक्षले पनि सञ्चारकर्मीहरूको सम्मान गर्छ, सूचना प्रदान गर्ने हकको चाहिँ सम्मान गर्छ भनेदेखि सरकार पक्षले त झन् त्यसमाथि पनि नेपाल जस्तो प्रजातान्त्रिक देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भनौँ न, प्रजातान्त्रिक प्रणाली भएको देश भन्छ भने अर्कोतिर निरङ्कुश शासकको शैलीमा आर्मी शासन नेपालमा चाहिँ एकताका पञ्चायतकालमा त यस्तो किसिमको सेन्सर थिएन, सञ्चारकर्महरू चलिरहेको थियो, मिडियाहरू खुल्ला थिए, आफ्नो दिन थिए।
हजुर, हजुर, हजुर,
तर एकताका चाहिँ राजा ज्ञानेन्द्रले होइन प्रत्यक्ष शासन हातमा लिएको बेला आर्मीहरू गएर सञ्चार गृहहरूमा चाहिँ सेन्सर लगाउँथे क्या।
64 65तिर।
अब त्यही कुरा चाहिँ केपी ओलीले गर्न खाएर केपी ओली चाहिँ ज्ञानेन्द्रभन्दा पनि निरङ्कुश अथवा आर्मीभन्दा पनि निरङ्कुश शासन चलाउन खोज्दैछन् यो देशमा। हुन त कम्युनिस्टहरू भनेको निरङ्कुशताको पक्ष पोषक हुन्, कम्युनिस्ट शासन भनेको त प्रजातान्त्रिक शासन व्यवस्था होइन नि, उनीहरूले कम्युनिस्ट हुँ भन्छन् भने।
हजुर, भनेपछि यसरी बुझ्दा भयो केपी शर्मा ओली आफैलाई प्रजातान्त्रिक हुँ भन्दै गर्दा लोकतन्त्रको निम्ति प्रजातन्त्रको निम्ति हामी लड्यौँ, बलिदानी दियौँ भनिरहँदाखेरि उनी प्रजातन्त्रमा पनि ज्ञानेन्द्र शाहले जस्तै तानाशाही सत्ता चलाउन खोज्दैछन् अहिले। यो मुद्दा भयो होइन,
ज्ञानेन्द्र शाहले जस्तो नभन्नु न, ज्ञानेन्द्र शाहले भन्दा पनि निरङ्कुश हुन खोज्दैछन्।
अझ चर्को भयो।
अनि कहाँ नेपालमा चाहिँ अहिले चाहिँ तपाईँ हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर भ्रममा नपरौँ न। नेपालमा त अहिले त लुटतन्त्र छ नि, लुटतन्त्र छ नेपालमा।
हजुर। अँ
नेपाली राजनीतिमा अहिलेका विशेष गरी अहिलेको गठबन्धन सरकार, विशेष गरी काङ्ग्रेस एमालेको सरकार, अहिले राति 12 बजे गठन भएको वर्तमान सरकार जुन दुनियाँमा कहीँ पनि छैन, सबैभन्दा ठुलो party, first largest party Nepali Congress र सेकेन्ड लार्जेस्ट पार्टी एमाले मिलेर सरकार बनेको छ।
अँ हजुर। अँ हजुर। उम्, उम्,
अब के इन्डियामा चाहिँ भाजपा र काङ्ग्रेस आई मिलेर चाहिँ निरङ्कुश शासन चलाउने त्यो करिब परिकल्पना गर्न सकिन्छ?
उम्,
हुँदैन नि। अमेरिकामा चाहिँ रिपब्लिक र डेमोक्रेटिक चाहिँ अहिले होइन
उम्, हजुर। होइन, दुई तिहाईको दम्ब देखाएर दुई हजुर।
एक ठाउँमा आउँछन्, बेलायतमा त्यो हुन्छ? हुँदैन नि। नेपालमा मात्रै यस्तो देश हो जहाँ चाहिँ प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको खिल्ली उडाएका छन् र काङ्ग्रेस र एमाले मिलेर अब यो दुईटा पार्टीको गठजोडमा निरङ्कुश तन्त्र चलाएरै भए पनि, जनताको अधिकारलाई दबाएरै भए पनि, प्रेस स्वतन्त्रतालाई चाहिँ दबाएर मुख बन्द गरेर भए पनि निरङ्कुश लुटतन्त्र, प्रजातन्त्र नाम नदिउँ है, गणतन्त्र प्रजातन्त्रमा यस्तो हुँदैन।
उम्, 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 हजुर। उम्, हजुर।
प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा मिडियाकर्मीहरूलाई मिडिया विधेयक ल्याएर चाहिँ होइन तपाईँले भने जस्तो लाइक गर्न नपाउने, सेयर गर्न नपाउने, स्वतन्त्र मिडिया कर्म फ्रिलेन्सरको रूपमा पनि त मिडियाहरूले होइन आफ्नो कुराहरू राख्नुपर्छ।
उम्, उम्,
मिडिया मात्रै किन, आम जनताले आफ्नो कुरा बोल्नै नपाउने, जनताको मुख बन्द गर्ने
अँ। होइन, सरस्वती बुझ्दै गर्दा यो विधेयकको उद्देश्य चाहिँ अनलाइन मिडिया जो सरकारको नियन्त्रणभन्दा बाहिर छ, सरकारका कुराहरू टेर्दैन, तिनीहरूलाई चाहिँ सरसर्ती हेर्ने हो भने सरकारले तिनीहरूको मुखलाई चाहिँ बन्द गर्न खोजेको, तर्साउन खोजेको जस्तो देखियो होइन। ती सञ्चारगृहहरू तहस नहस होस्, बन्द होस् भन्ने ढङ्गबाट सरकार लागे जस्तो देखिएको हो अहिले।
होइन। विगतका सरकारले पनि त्यो टिकटकदेखि पनि तर्सेर, त्यो एउटा मनोरञ्जनको साधन थियो होइन, जनताहरू बेरोजगार छन्, जनताहरूको चाहिँ के अरे नेपालमा चाहिँ अब केही पनि काम छैन, तैपनि एउटा टिकटक अथवा चाहिँ मनोरञ्जन पनि त एउटा चाहिँ माध्यम हो नि त होइन।
अँ हजुर। माध्यम हो। हजुर।
अनि मान्छेले चाहिँ एउटा क्रिएटिभिटी, टिकटक भनेर फेरि मान्छेले नेगेटिभ मात्रै नहेरौँ न, टिकटकमा मान्छेहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रफुष्टन गर्ने, टिकटक बनाउने, मान्छे चाहिँ फ्रेस भएर बस्ने, एकदम मिहिनेत गर्ने एउटा सृजनशील कामहरू गर्छ नि होइन।
उम्, अँ हजुर।
त्यसो भने त फिल्म पनि बनाउनु भएन होइन, विभिन्न चाहिँ मनोरञ्जनको साधनहरू पनि, गीत पनि गाउनु भएन, नाच्नु पनि भएन होइन, रमाइलो पनि गर्नु भएन।
हजुर। उम्, हजुर।
त्यो त होइन नि। आर्मी ब्यारेकभित्र थुनेर होइन, आर्मीलाई चाहिँ ब्यारेकभित्र राखे जस्तो चाहिँ जनतालाई पनि अब चाहिँ कुनै पनि सुविधा, कुनै पनि बाहिर चाहिँ आउनै नदिएर चाहिँ यो सरकारले बन्दी बनाउन खोजेको।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि हिजो टिकटकदेखि तर्सेर टिकटकमा बन्देज लगाएका थिए, पछि फेरि चाहिँ होइन अब बिस्तारै अब विभिन्न अब प्रविधिहरू छ अहिले विश्वव्यापी।
हजुर।
यो सोसल मिडिया भनेको एउटा चाहिँ सामाजिक आयामसँग जोडिएको विषय, सामाजिक जीवनसँग होइन, दैनिकीसँग जोडिएको विषय, एउटा मनोरञ्जनको माध्यम, सूचनाको माध्यम।
उम्, उम्,
यसलाई प्रतिबन्ध लगाउन खोज्नु भनेको प्रजातन्त्रको घाँटी निमट्नु हो। नेपालमा प्रजातन्त्र छैन है, नेपालमा लोकतन्त्र छैन है, नेपालमा बोल्न पाइँदैन, नेपालमा निर्वाध सञ्चार कर्म गर्न पाइँदैन, सूचनाको हक छैन।
उम्, उम्। होइन, यो दुई तिहाईले ठुला कामहरू।
सरकारलाई सोधेर
हजुर।
मिडियासँग यो सरकार तर्सियो के, डरायो क्या, विशेष गरी सोसल मिडिया, तपाईँहरू जस्तो युट्युबहरूसँग चाहिँ सरकार।
उम्, उम्।
अब पहिला के हुन्थ्यो, 10-8वटा चाहिँ एउटा चाहिँ बिग मिडिया चाहिँ हुन्थे, जसले होइन कर्पोरेट मिडिया, जसले मिसन मिडिया गर्थ्यो, जसले सरकारबाट विज्ञापन लिन्थ्यो होइन, व्यापारीबाट विज्ञापन लिन्थ्यो, एक छत्र चाहिँ होइन 12 भाइको कुरै आछ त होइन, 12 भाइ होलान् अथवा चाहिँ 10 भाइ होलान्, 14 भाइ होलान्, तिनीहरूको एक छत्र राज हो, उनीहरूको हाली मुहाली थियो।
कर्पोरेट मिडियाहरू हुन्थे। हजुर। उम्, हजुर। उम्, हजुर।
यो देशको त सरकारै पनि मिडियाले चलाएको भनेर आयो होइन।
उम्, हजुर, हजुर।
त्यस कारणले गर्दाखेरि आज चाहिँ सञ्चार डेमोक्रेसी जब प्रजातन्त्र आयो, बिस्तारै मिडियाहरू खुल्ला भए, सञ्चारकर्महरू खुल्ला भए, सोसल मिडियाहरू ओपन भयो र यसले चाहिँ मान्छेको सूचनाको हक जे भयो, दुधको दुध पानीको पानी, अहिलेको ताजा, अहिले घटना घट्दा घट्दै मान्छेले बोल्दा बोल्दै होइन, बोल्दा बोल्दै मान्छे हिँड्दा हिँड्दै घटना हुँदा हुँदै ठाउँको ठाउँ मिडिया कर्मीहरूले त्यसलाई चाहिँ जस्ताको तस्तै
उम्, उम्। प्रत्यक्ष रूपले जोडिने भए संसार चाहिँ होइन? उम्, उम्,
सूचना प्रवाह गरिदिने भए। यसले गर्दाखेरि सरकारले गरेका भ्रष्टाचार, सरकारले गरेका तस्करी, माफिया तन्त्र होइन, सरकारले चाहिँ मचाएका लुट धन्दा होइन, सरकारले बेचेका, चाहे त्यो ललिता निवास बेचेको कुरा होस्, कसले ल्यायो?
उम्, उम्, हजुर।
युट्युब मिडियाहरूमा आएको त हो। बिग मिडिया, यो मिसन मिडिया, यो कर्पोरेट मिडिया कर्मीले त ल्याउँदैन, सूचना लुकाउँछन् होइन।
अनलाइनहरूले नै ल्याए।
बाल मन्दिर बेचेर खाएको कुरा, चन्द्र ढकाललाई चन्द्रगिरी डाँडो दिएको कुरा होइन, चन्द्रगिरी डाँडो त नेपाल सरकारको सार्वजनिक सम्पत्ति रहेछ। एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई मस्ती गर्न दिएको रहेछ नि। अहिले पाथीभराको होइन मन्दिरसहित जिम्मा लगाउँदैछ सांस्कृतिक धरोहर होइन।
मुकुमलुङ्गै जिम्मा लाउने भयो। यहाँ हेर्नुहोस् त, डाँडा पाखा सिध्याइदिने भयो, धन्न यहाँ त आन्दोलन हुन थाल्यो।
ए बाबा, तपाईँलाई बालुवाटारको चाहिँ ललिता निवास जिम्मा लाउने यो सरकारले, बेच्ने सरकारले नेपाली जनतालाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेच्ने यही मन्त्री, यही सरकारले, यही नेताहरूले भोलि गएर टुँडिखेल नबेच्लान् भन्ने छ, सिंहदरबार नबेच्लान् भन्ने छ, हाम्रो चाहिँ के अरे चाहिँ वन जङ्गल नदी नाला नबेच्लान् भन्ने छ। त्यसकारण यो राज्य, यो सरकार होइन, नेपालको व्रत यो चाहिँ विधि र कानुनको शासन पालना गरिरहेको छैन, लुटतन्त्र मचाइरहेछ, भ्रष्टाचारमा लिप्त छ।
हजुर।
यो कुरा बाहिर आउला भनेर मिडियादेखि डलाएर मिडियालाई को मुख बन्द गर्न खोज्दैछ, सेन्सर लगाउन खोज्दैछ।
होइन, यसले साधारण अनलाइन मिडियाकर्मी सञ्चालकहरूलाई मात्र यसले असर गर्ला कि आम पब्लिकलाई पनि? यहाँ त यतिसम्म भन्यो कि कसैले सरकारको विरुद्धमा गरेका पोस्टहरूमा लाइक गरे पनि, त्यसलाई सेयर गरे पनि, रियाक्ट गरे पनि उनीहरू पनि कानुनको दायरामा आउने, उनीहरूलाई 2-5 लाख रुपियाँ चाहिँ जरिवाना लाग्ने, केही वर्ष कैद हुने भन्ने कुरासम्म आयो। यो हुँदै गर्दा त अनलाइन मिडियाकर्मीहरूलाई मात्र होइन, आम सोसल मिडिया युजरहरू, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई पनि त यसले त घाटा हुने भयो।
हरेक नेपाली नागरिकको बोल्ने, सुन्ने, मनोरञ्जन लिने, सामाजिक सञ्जाल चलाउने, दैनिक मनोरञ्जनको साधन, सूचनाको साधन, सूचनाको हक होइन, व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्न।
हजुर।
तर यो सरकार के भ्रममा नपरे हुन्छ भने तपाईँहरू पनि, हामी मिडियाकर्मी पनि यसबाट विचलित किन हुनु पर्दैन भने जब जब यो विश्व राजनीति इतिहासमा मात्रै होइन, नेपालको राजनीति इतिहासमा पनि जब जब चाहिँ शासकहरू निरङ्कुश बन्न यस्तै हरकत गर्न थाल्छन् होइन, यस्तै प्रतिबन्धहरू लगाउँछन्, जनताको हक अधिकार र एउटा चाहिँ मिडियाको हक अधिकारमाथि जब चाहिँ वञ्चित गर्न थाल्छन् र निरङ्कुशता लाद्न खोज्छन्, त्यतिखेर चाहिँ सत्ता ढलेका उदाहरणहरू, व्यवस्था ढलेका उदाहरण हाम्रो चाहिँ विश्व राजनीति र नेपालको राजनीतिमा इतिहास कायम छ भनेदेखि अब यो सरकार पनि यस्तै हरकत गर्यो भने मिडिया मात्रै, मिडियाकर्मीमाथि अथवा मिडिया विधेयक ल्याएर मिडियाको मुख थुन्ने होइन, आम जनताको तपाईँले भनेको जस्तो एउटा फेसबुकमा चाहिँ, एउटा चाहिँ युट्युबमा चाहिँ एउटा लाइक सेयर कमेन्ट गर्दाखेरि पनि मान्छेलाई साइबर क्राइम जस्तो अपराध, त्यो त एउटा मिडिया कर्म सूचनाको हक हो नि। त्यहाँ कुनै व्यक्तिगत लालछना लागेको छ नि, त्यो व्यक्तिलाई जसलाई असर परेको छ त्यो व्यक्ति चाहिँ जाला नि त मलाई असर पर्यो भनेर साइबर क्राइममै लगेर कर्याप ज्याप पारेर लगेर घोक्रे ठ्याक लाग्नु पर् अवस्था त होइन होइन।
होइन।
यही सरकारका मन्त्रीहरू होइन, नेपालको आइजिबीको चाहिँ आइजिबी जस्तो भएको व्यक्तिको जिब्रो थुत्नुपर्छ भनेर मन्त्रीले बोल्छ, त्यो मन्त्रीलाई लगेर कारबाही हुँदैन, त्यो मन्त्रीलाई चाहिँ बर्खास्त गरिँदैन, जनताले चाहिँ त्यसलाई चाहिँ कारबाही गर भन्दाखेरि यो सरकारले चुँ पनि बोल्दैन, संरक्षण गरेर राख्छ।
हजुर। हजुर।
त्यही सरकार हो, यही सरकार हो, यिनका नेता र कार्यकर्ताहरू आज सहकारी ठगी गरेर, सहकारी सञ्चालन गरेर, अनि एनजिओहरू सञ्चालन गरेर यो सरकार चाहिँ आफू र आफ्नो नेता र कार्यकर्ता मार्फत चाहिँ आम जनतालाई ठगिरहेछ, लुटिरहेछ होइन। यो कुरामा सेन्सर गर्दैन, यो कुरामा ध्यान पुर्याउँदैन। तर के भने मान्छेको एउटा बोल्न पाउने अधिकार, बोल्न मात्रै पाउने, नेपालमा रोजगारी छैन, अवसर छैन, नेपालमा बस्न लायकको यिनीहरूले बनाएनन्।
हजुर।
3 करोड नेपाली जनतामा 1 करोड युवाहरू त होइन दुबई कतारदेखि होइन युरोप अमेरिकासम्म चाहिँ विदेशमा पलायन भइसके।
हजुर। बेचे।
अब 2 करोड बाँकी छन्, त्यसमा पनि अधिकांश बच्चा बच्ची बुढाबुढी युवाहरू खोइ यो सरकारले युवाहरू बेचिसक्यो त। चाहे त्यो खाडीमा काम गर्नको नाममा होस्, चाहे विद्यार्थी चाहिँ विदेश जान, नेपालमा शिक्षा लिनको लागि नेपालमा कलेज उच्च शिक्षा पढ्नलाई नेपालमा चाहिँ मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू बट्टाबट बन्द भएको छन्। अब त +2 भन्दा माथिका अधिकांश कलेजहरू अहिले सङ्कटमा छन्। युवाहरू चाहिँ नेपाली विद्यार्थी चाहिँ विदेश पढ्न जाने, महँगो फी तिरेर उतै पलायन हुने, उतै बस्ने, अनि नेपालको चाहिँ कलेजहरू बन्द हुने।
हजुर।